माओवादी गाउँमा बस्न नदिने, हाम्रो सरकार रोजगार नदिने। हाम्रातिर त 12 मधेका मह आउँछन्, 17,000 मार्ने मह खोज्छौँ हामी, तिमीहरू विदेशै जाऊ। हिजो बेल राति सुत्दाखेरि नेपाली नागरिक भएर सुतेको मान्छे भोलिपल्ट बिहान उठ्दाखेरि त्यो नेपाली नागरिक हटो। अनि यहाँ खाली सिसिरा चाहिँ तपाईँको पुराना कागज र सरिता गिरी खालका र हृदय त्रिपाठी खालका मान्छेलाई जेन्युन नागरिक बनाउने के का लागि भन्दाखेरि यो सिक्किमीकरणका लागि। सिक्किमको मोडल र नेपालको मोडल एउटै हो। सिक्किममा पनि लेन्डुप दोर्जे दिल्लीबाटै सञ्चालित थियो, यहाँ पनि 12 बुँदेका लगायतका मानिसहरू कहाँबाट सञ्चालित थियो तपाईँहरूलाई थाहा छ। यहाँका टोटल तपाईँको माडवारी कम्युनिटीहरू दोहोरो नागरिकता छन्, भारतको पनि नागरिकता छ, नेपालको पनि नागरिकता छ। तपाईँले थाहा पाउनुभयो होला यो सुनकाण्डमा पकडेका चाइनिज इन्डियन र भारतीय नागरिक रहेछ। एउटा रोजगार छैन। हाम्रो सरकारको वैदेशिक रोजगार विभाग छ, स्वदेशी रोजगार विभाग छैन। 19 सालभन्दा पछाडि जन्मको आधारबाट पाएका नागरिकता जम्मै हामी रद्द गर्नुपर्छ यो देश जोगाउने हो भने। रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि ती अड्केका नागरिकले जम्मै नागरिकता पाए। यिनीहरूको उद्देश्य नै के हो भने 12 बुँदेवालाको यो देशलाई समाप्त पार्ने। र अहिले तपाईँहरूले समाचारमा यो इजरायल र गाजाको कुरामा गाजाले इजरायलका केही मानिसहरू अपहरण गरेर थुनो, त्यहाँ अहिले उनीहरूको के चर्चा चल्दैछ भने जो जोसँग दोहोरो नागरिकता छ ती मान्छेलाई चाहिँ हामी छोडिदिन्छौँ। 40 देखि 45 लाख चान्चुन विदेशीहरूले जो 1950 को सन्धिको सुविधा लिएर बसेका थिए तिनीहरूले नागरिकता पाए। हामीहरूले धेरै मुद्दा हाल्यौँ, मामिला हाल्यौँ। 46 सालदेखि त मैले 1.5 दर्जन मुद्दा लडेँ, अन्तिममा हामी असफल भयौँ। हाम्रा वंशजका जसले पृथ्वीनारायण शाहसँग एकीकरण गर्दा काम गरे, यो देशको प्रजातन्त्रीकरणमा काम गरे, यो देशको विकासका लागि काम गरे, त्यो मान्छेलाई चाहिँ तिमी विदेशी भयौ, अब तिमी नेपाली होइनौ भनेर गैर नागरिक बनाइदिने। त्यसै गरी योगेन्द्र छेत्रीको भनौँ, उहाँलाई यहाँ कुनै रोजगार पाउनु भएन, ब्रिटिस लाउरेमा जानुभयो। ब्रिटिस लाउरेमा गएपछि बेलायतले चाहिँ के गर्यो भने अब मेरो देशको सेवा तिमीले गर्यौ, अब तिम्रो देशको अर्को नागरिकता छ छैन मलाई सरोकार छैन, म तिमीलाई नागरिकता दिन्छु भनेर नागरिकता दियो। तर हाम्रा देशका सरकारले के कानुन बनाएर के गर्यो भने अब तिमी नेपाली रहेनौ, भोलि सिक्किम जस्तो कथम कदाचित नेपालमा पनि यो देश रहने कि नरहने भनेर जनमतको कुरो आयो भने यी सरिता गिरी अथवा जन्मको आधारबाट 63 सालको नागरिकता ऐनबाट पाएका नागरिकले यो देशको विरुद्धमा भोट हाल्छन्। एकजना मैले मान्छे भेटेँ बेलायतका, नेपाली हुन्, 14वटा घर छ अरे तिनको, तर उनी यो सरकारले चाहिँ राम्रो नीति बनाएमा 14वटा घर जग्गा बेचेर काठमाडौँमा आएर अथवा नेपालमा आएर बस्न चाहन्छु भन्छ। यी विदेशमा बस्ने नेपालीलाई दोहोरो नागरिकता दिने हो भने संसारबाट पैसा ल्याउँछ। एउटै हेर्नुहोस् त, उपेन्द्र महतो, एउटा मान्छेले कति यहाँ लगानी गर्यो हेर्नुहोस् त, कतिवटा हस्पिटल खोलो, कतिवटा धर्मशाला खोलो। संसारका नेपालीलाई नेपालमा दोहोरो नागरिकता लिएर आउने हो भने यी अहिले जुन विदेशी मुलका माडवारी व्यापारी छन् नि, यिनीहरूलाई विस्थापित गर्छ। हाम्रो अहिले देश विकास नहुनुको पछाडिको कारण के हो भने हामीसित पुँजी छैन। उहाँहरू भनेको त घरको भन्नुहोस् न, हामी मौरी पाल्छौँ नि, बिहान मौरी उडेर जान्छ, दिनभरि मह लिएर घरमा आउँछ, घारमा आउँछ। अहिले हाम्रो सरकारले चाहिँ के गर्यो भने घार बन्द गरिदियो, बोरा लाएर। के भन्नु भने अब मह चाहिँदैन तिम्रो मह। र अहिले तपाईँहरूले समाचारमा यो इजरायल र गाजाको कुरामा गाजाले इजरायलका केही मानिसहरू अपहरण गरेर थुनो, त्यहाँ अहिले उनीहरूको के चर्चा चल्दैछ भने जो जोसँग दोहोरो नागरिकता छ ती मान्छेलाई चाहिँ हामी छोडिदिन्छौँ। अहिले रेड क्रससँग गाजावालाले जो जोसँग दोहोरो नागरिकता छ त्यो नागरिकलाई हामी चाहिँ छोडिदिन्छौँ भन्ने अहिले वार्ता चल्दैछ। अर्थात् दोहोरो नागरिकता संसारमा रहेछ। हरेक देशले त्यो आफ्नो देशलाई फाइदा हुन्छ भनेर त्यो सिद्धान्त राख्यो होला। अब यो सिद्धान्त हाम्रो देशमा के अवस्था थियो त? धेरै अगाडिदेखि नै नेपाली त विदेशमा जान्थे, संसारका हरेक देशमा नेपाली छन्।
63 साल यो चाहिँ अहिले लोकतान्त्रिक आन्दोलन अगाडि यो समस्या थिएन। नेपालको नागरिक कुनै कारणवशले विदेशमा जान्थ्यो, पढ्थ्यो, जागिर खान्थ्यो, विदेशमा नागरिकता लिन्थ्यो, पैसा कमाउँथ्यो। त्यो विदेशमा उन्जेली विदेशी हुन्थ्यो। जब नेपाल आउँथ्यो उसित नेपाली नागरिकता हुन्थ्यो, नेपाली पासपोर्ट हुन्थ्यो। अहिले चाहिँ के थियो भने उसले आफ्ना घर जग्गा किन्थ्यो, सम्पूर्ण सम्पत्ति विदेशबाट कमाएर ल्याएको सम्पत्ति नेपालमा राख्थ्यो। जब 63 सालको आन्दोलन पछाडि परिवर्तन भएपछि 63 सालको अन्तरिम संविधान आउनुभन्दा अगाडि संविधानविहीन एउटा ऐन आयो, बाउबेगरको ऐन, नागरिकता ऐन 2063। त्यो नागरिकता ऐन 2063 को दफा 10 ले के भनौँ भने कुनै नेपाली नागरिकले स्वेच्छाले विदेशी नागरिकता लिएको छ भने त्यो मान्छेको नागरिकता म कानुनले रद्द गरिदिन्छु। एकै दिन हिजो बेल राति सुत्दाखेरि नेपाली नागरिक भएर सुतेको मान्छे भोलिपल्ट बिहान उठ्दाखेरि त्यो नेपाली नागरिक हटो। अब यसको पछाडिको कारण किन गरियो त? केही कारण त होला। हरेक आन्दोलन हुन्छ, आन्दोलनको पछाडि पनि कारण हुन्छ। त्यो आन्दोलनको पछाडि त्यहाँ विदेशी शक्तिहरू हुन्छन्, उसका आफ्नो स्वार्थ छ त्यहाँ। अब नेपालमा चाहिँ के किन यो चाहिँ 63 सालको परिवर्तन लगत्तै यो व्यवस्था गरियो भन्दा 63 सालको परिवर्तनले यो मात्रै गरेन, जन्मको आधारमा नेपालमा नागरिकता दिने कानुन र संवैधानिक व्यवस्था गर्यो। नेपालमा 1950 का सन्धिका सुविधा लिएर बस्ने मान्छे छन्, तिब्बतियन शरणार्थी छन्, भुटानी शरणार्थी छन्, बङ्गलादेशी शरणार्थी छन्। ती हरेकले यहाँ जन्मको आधारबाट नागरिकता पाए। पहिले 63 सालले 46 साल चैत 26 गते भनौँ, 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छेलाई नागरिकता दियो। 40 देखि 45 लाख चान्चुन विदेशीहरूले जो 1950 को सन्धिको सुविधा लिएर बसेका थिए तिनीहरूले नागरिकता पाए। हामीहरूले धेरै मुद्दा हाल्यौँ, मामिला हाल्यौँ। 46 सालदेखि त मैले 1.5 दर्जन मुद्दा लडेँ, अन्तिममा हामी असफल भयौँ। रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि ती अड्केका नागरिकले जम्मै नागरिकता पाए। अब नेपाली वंशजको बाउ नेपाली छ, एउटा भाइ नेपाली छ, एउटा दाजु नेपाली छ, यी भनौँ न हाम्रो चाहिँ खतिवडाजीको बुवा नेपालमै हुनुहुन्छ नेपाली, उहाँका दाजुभाइ नेपाली, दिदीबहिनी नेपाली। उहाँलाई सरकारले चाहिँ यो रोजगार दिन नसकेन, उहाँ बेलायत जानुभयो। त्यसै गरी योगेन्द्र छेत्रीको भनौँ, उहाँलाई यहाँ कुनै रोजगार पाउनु भएन, ब्रिटिस लाउरेमा जानुभयो। ब्रिटिस लाउरेमा गएपछि बेलायतले चाहिँ के गर्यो भने अब मेरो देशको सेवा तिमीले गर्यौ, अब तिम्रो देशको अर्को नागरिकता छ छैन मलाई सरोकार छैन, म तिमीलाई नागरिकता दिन्छु भनेर नागरिकता दियो। तर हाम्रा देशका सरकारले के कानुन बनाएर के गर्यो भने अब तिमी नेपाली रहेनौ। ए अहिले एउटा भाष्य के सिर्जना गर्न खोजिएको छ भने नागरिकता त्यागेर गएका भन्छ, त्यागेको होइन, सरकारले त्यो त्याग्न लागेको, कानुन ल्याएर त्यागेको। त्योभन्दा अगाडि त हाम्रो देशमा दोहोरो नागरिकताको सिद्धान्त थियो। विदेश हुँदा विदेशी हुन्थ्यो, नेपाल हुँदा नेपालमा हुन्थ्यो। यो किन गरियो त भन्दा सिक्किमको मोडल र नेपालको मोडल एउटै हो। सिक्किममा पनि लेन्डुप दोर्जे दिल्लीबाटै सञ्चालित थियो, यहाँ पनि बाह्र बुँदेका लगायतका मानिसहरू कहाँबाट सञ्चालित थियो तपाईँहरूलाई थाहा छ। यो आन्दोलनको उद्देश्य के हो भने नेपाललाई सिक्किमीकरण गर्ने। सिक्किमीकरण गर्नका लागि के गर्नु पर्यो? आफ्ना जेन्युन नागरिकको हटाइदिनु पर्यो अनि नक्कली नागरिकता थप्नु पर्यो। त्यसका लागि उहाँले 50-55 लाख मान्छेलाई जन्मको आधारबाट नागरिकता दिनुभयो, नेपालको वंशजको मान्छेको नागरिकता रद्द गर्नुभयो। अब म चाहिँ नागरिकताको सबभन्दा कठोर नीति हुनुपर्छ भन्ने मान्छे, म अहिले गैर आवासीय अथवा विदेशमा भएका नेपालीलाई किन नेपाली नागरिकता कायम राख्नुपर्छ भन्ने मेरो दुईटा लोभ। भोलि सिक्किम जस्तो कथम कदाचित नेपालमा पनि यो देश रहने कि नरहने भनेर जनमतको कुरो आयो भने यी सरिता गिरी अथवा जन्मको आधारबाट 63 सालको नागरिकता ऐनबाट पाएका नागरिकले यो देशको विरुद्धमा भोट हाल्छन्। अहिले योगेन्द्र छेत्री र कृष्ण खतिवडा जस्ता मान्छे भोलि जनमत भयो भने बेलायतबाट प्लेनको टिकट काटेर नेपालको पक्षमा भोट हाल्न आउँछन्। त्यसैले यो नागरिकता ऐन 2063 को व्यवस्था नेपाललाई सिक्किमीकरण गर्ने योजना अन्तर्गतको काम हो। पहिले घर साङ्लालाई बाहिर गरिदिनु पर्यो, अनि वनसाङ्ला ल्याउनु पर्यो। उहाँहरूले वनसाङ्लालाई चिन्ता छैन। यहाँका टोटल तपाईँको माडवारी कम्युनिटीहरू दोहोरो नागरिकता छन्, भारतको पनि नागरिकता छ, नेपालको पनि नागरिकता छ। तपाईँले थाहा पाउनुभयो होला यो सुनकाण्डमा पक्रेका चाइनिज इन्डियन र भारतीय नागरिक रहेछ, ती 4-5वटा देशका नागरिक छन्। केही यहाँ चाहिँ अदालतमा मुद्दा परेका छन्, जन्मको आधारबाट नागरिकता, परिवारै भारतको नागरिक छ, तर त्यसले परिवारै जन्मको आधारबाट नेपालका नागरिक थियो। यो चाहिँ कहाँ थियो भने शङ्कमुडको एउटा मिठाई पसलवाला मान्छे, त्यो अहिले मुद्दा चल्दैछ, तिनीहरू मान्छे विभिन्न अदालतमा मुद्दा चलेको छ। अर्थात् मैले यो किन भन्दैछु भने नेपाललाई सिद्ध्याउनका लागि हाम्रा वंशजका जसले पृथ्वीनारायण शाहसँग एकीकरण गर्दा काम गरे, यो देशको प्रजातन्त्रीकरणमा काम गरे, यो देशको विकासका लागि काम गरे, त्यो मान्छेलाई चाहिँ तिमी विदेशी भयौ, अब तिमी नेपाली होइनौ भनेर गैर नागरिक बनाइदिने, अनि यहाँ खाली सिसी र चाहिँ तपाईँको पुराना कागज र सरिता गिरी खालका र हृदय त्रिपाठी खालका मान्छेलाई जेन्युन नागरिक बनाउने के का लागि भन्दाखेरि यो सिक्किमीकरणका लागि, यो सिक्किमीकरणका लागि तयार भएको यो सायद यतिखेर यो नेपालभित्र ड्राफ्ट भएको ऐन पनि होइन। यो ऐन अमुकै कुनै कुनै देशमा ड्राफ्ट भयो, त्यो हामीहरूलाई जानकारी छ। त्यसैले म 47 सालको संविधानमा 19 साल पुस 1 गते भन्दा यता जन्मको आधारबाट नागरिकता पाइँदैन। अब नेपाली हामीहरूले 47 सालको संविधान बहाल गर्नुपर्छ। 47 सालको संविधान बहाल गर्ने बित्तिकै यो 19 सालभन्दा पछाडि जन्मको आधारबाट पाएका नागरिकता जम्मै हामी रद्द गर्नुपर्छ, यो देश जोगाउने हो भने। अनि जो हाम्रा वंशजका छन्, जुन हाम्रा दाजुभाइ हुन्, हाम्रो रगतभित्रका मान्छे हुन्, फेरि उहाँहरू स्वेच्छाले जानुभएको होइन। हेर्नुहोस् त, उद्योग कल कारखाना एउटा छैनन्। चाइनिजले बनाइदिएका अथवा हिजो राजाका पालामा खोलेका उद्योग कारखाना जम्मै बेचेर खाए, एउटा रोजगार छैन। हाम्रो सरकारको वैदेशिक रोजगार विभाग छ, स्वदेशी रोजगार विभाग छैन। उहाँहरूको उद्देश्य के छ भने नेपाली जेन्युन जो नेपालको पक्षमा छ ती मान्छेलाई धकेल देऊ विदेशमा, यहाँ रोजगार नदेऊ, यहाँ शिक्षा नदेऊ। यिनीहरू नै होइनन् काङ्ग्रेस र कम्युनिस्ट युनिभर्सिटीमा तपाईँको हडताल गर्ने। अहिले हेर्नुहोस् त, किर्तिपुरमा कोही विद्यार्थी छैनन्, कलेजमा विद्यार्थी छैनन्। उद्देश्य के हो त भन्दाखेरि नेपाली मूलका मान्छेलाई यहाँ शिक्षा पनि नदिने, रोजगार पनि नदिने, ती मान्छेलाई चाहिँ विदेश पठाइदिने, अनि त्यो खाली ठाउँमा चाहिँ 12 मुद्देका मान्छे भरेर यो देशलाई सिक्किमीकरण गर्ने योजना अन्तर्गत यो नागरिकता ऐन 2063 आएको र त्यो ऐनको दफा 10 जो विदेशमा बस्ने नेपालीलाई गैर नागरिक बनाइदियो र उहाँहरूले बनाएको संविधान छ। धारा 45 के भन्छ? कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन। बेलुका नेपाली नागरिक भएको मान्छे भोलिपल्ट बिहान गैर नागरिक बनाएर देश निकाला भयो कि भएन भन्नुहोस् त। योगेन्द्र छेत्री, हाम्रो कृष्ण खतिवडा देश निकालामा पर्नुभयो। कृष्ण खतिवडा अहिले पनि बाउ पालेर यहीँ बस्नु भएको छ, उहाँको चाहिँ नागरिकता बेलायतको छ, उहाँ एनआरएन कार्डबाट बस्नुभएको छ। योगेन्द्र छेत्री के त भन्दाखेरि बेलायतको नागरिक हुनुहुन्छ, उहाँ पनि सायद भिसामा आउनुभएको छ कि अथवा एनआरएन कार्डबाट आउनुभएको छ। यसको उद्देश्य यो देश समाप्त पार्ने योजना अन्तर्गत यिनीहरूले गरे। र किन यो सिर्जना गरियो त भन्दा हिजो माओवादीले गाउँ बस्न दिएन, सबलाई लखेटो, नभए मारिदियो, ज्यान बचाउन विदेश जानु पर्यो। माओवादी गाउँमा बस्न नदिने, हाम्रो सरकार रोजगार नदिने, हाम्रा अफिल र नेभी सङ्घ युनिभर्सिटीमा पढ्न नदिने, अहिले थाहा छ नि, तराईतर्फ बोर्डरमा हाम्रा देशका नर्स नेपालमा पढ्न पाउँदैनन्, बोर्डरमा पढ्नुपर्छ पारिपट्टि। हाम्रो देशको नीति यस्तो छ। यहाँ हामीहरूले मेडिकल कलेजका लागि बङ्गलादेश जानुपर्छ पढ्नलाई, तर नेपालका मेडिकल कलेजमा पढाउन पाइँदैन। यिनीहरूको उद्देश्य नै के हो भने 12 बुँदेवालाको यो देशलाई समाप्त पार्ने, त्यो समाप्त पार्ने अन्तर्गत जेन्युनलाई हामीहरूलाई पनि, हामी यो चाहिँ हामी कानुन व्यवसायीको रोजगार नभएको भए हामी पनि जानु पर्थ्यो होला, होइन भने उद्योग कल कारखाना किन बेचियो, रोजगार किन सिर्जना गरिँदैन, स्कुल कलेज किन चल्न दिँदैन? यसको पछाडिको कारण के हो भने जेन्युन नेपाली वंशजका नेपालीलाई चाहिँ विदेशमा धकेलिदिने, अनि चाहिँ नक्कली जुन 1950 का सन्धिका सुविधा लिएर आएका र नेपालको अहिले भन्नुहोस् न अर्को पनि मैले एनआरएनकोबाट फाइदा के भन्दा नेपाली जुन अहिले नेपालका अर्थतन्त्रमा देखिएका 30-40 जना व्यापारी, बढी भारतीय मूलका व्यापारी, भोलि उनीहरू यहाँ घाटा लाग्यो भने छोडेर हिँड्छन् देश, तिनीहरूसित अरू देशको नागरिकता पनि छ। तर यो विदेशमा बस्ने नेपालीसँग यति बढी चाहिँ तपाईँको चाहिँ बुद्धि र पैसा रहेछ। एकजना मैले मान्छे भेटेँ बेलायतका, नेपाली हुन्, 14वटा घर छ अरे तिनको, तर उनी यो सरकारले चाहिँ राम्रो नीति बनाएमा 14वटा घर जग्गा बेचेर काठमाडौँमा आएर अथवा नेपालमा आएर बस्न चाहन्छु भन्छ। यी विदेशमा बस्ने नेपालीलाई दोहोरो नागरिकता दिने हो भने संसारबाट पैसा ल्याउँछ। एउटै हेर्नुहोस् त, उपेन्द्र महतो, एउटा मान्छेले कति यहाँ लगानी गर्यो हेर्नुहोस् त, कतिवटा हस्पिटल खोलो, कतिवटा धर्मशाला खोलो। संसारका नेपालीलाई नेपालमा दोहोरो नागरिकता लिएर आउने हो भने यी अहिले जुन विदेशी मूलका माडवारी व्यापारी छन् नि, यिनीहरूलाई विस्थापित गर्छ। हाम्रो अहिले देश विकास नहुनुको पछाडिको कारण के हो भने हामीसित पुँजी छैन। उहाँहरू भनेको त घरको भन्नुहोस् न, हामी मौरी पाल्छौँ नि, बिहान मौरी उडेर जान्छ, दिनभरि मह लिएर घरमा आउँछ, घारमा आउँछ। अहिले हाम्रो सरकारले चाहिँ के गर्यो भने घार बन्द गरिदियो, बोरा लाएर। के भन्नु भने अब मह चाहिँदैन तिम्रो मह, हाम्रातिर त 12 मधेका मह आउँछन्, 17,000 मार्ने मह खोज्छौँ हामी, तिमीहरू विदेशै जाऊ, खरबौँ पैसा आउँछ, खरबौँ भन्दैछु म। र यो आन्दोलनको लागि जो अहिले उहाँहरू हुनुहुन्छ, यदि आवश्यक पर्यो भने यो विदेशीबाट लगाम आउने जुन पैसा छ नि, यो रोक्नु पनि पर्न सक्छ है फेरि।